फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ। जय मसीह अनि नमस्कार। ग्रेस एफएम 107.6 मेगाहर्ज सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई फेरि पनि कार्यक्रम फेथ टकमा स्वागत गर्न चाहन्छौँ। गएको एपिसोडमा हामीले विश्वासका नायकहरूको शीर्षकमा रहेर कुराकानी गरिरहेका थियौँ र त्यस अन्तर्गत हामी मोसाको जीवनलाई हेरिरहेका थियौँ। समयको पाबन्दीले गर्दा हामीले यसलाई दुई भागमा विभाजन गर्ने निर्णय गरेका थियौँ। आज हामी यसको दोस्रो भागमा प्रवेश गर्नेछौँ। आउनुहोस्, हामी सबैजना यो दोस्रो भागलाई सुन्नको लागि तयारी अवस्थामा रहनेछौँ। मोसा महलबाट बाहिर आए, तर उनको जीवन तुरुन्तै महान भएन। उनले एक मिश्रीले हिब्रूलाई पिटेको देखे। उनी रिसाए र मिश्रीलाई मारिदिए। मोसाको हृदयमा न्यायको आगो थियो, तर उनको तरिका अझै अपरिपक्व नै थियो। यो हामीले पनि बुझ्नु जरुरी छ। सही बोझ भए पनि गलत तरिकाले यदि हामीले प्रयोग गरियो भने कहिलेकाहीँ मद्दत गर्ने इच्छा हुँदाहुँदै पनि हामी गलत गर्न पुगिरहेका हुन्छौँ। कसैलाई मद्दत गर्ने इच्छा राम्रै हुनसक्छ, तर रिसले चल्दा हामी घाउ निको पार्ने होइन, तर थप घाउ बनाउने काम गर्न मद्दत गरिरहेका हुन्छौँ। कसैको पक्षमा उभिनु राम्रो कुरा हो, तर अहङ्कारले उभियो भने त्यो पनि खतरा हुन्छ। मोसा भाग्नु पर्यो। उनी मिश्रबाट मिधानतिर गए, महलबाट मरुभूमितिर, राजसी पहिरनबाट गोठालोको जीवनतिर र सुविधाबाट उनी एकान्तको बाटोतर्फ उनी गए। 40 वर्ष, प्रियहरू, 40 वर्ष यो छोटो समय होइन। 40 वर्षसम्म मोसा भेडा चराउँदैछन्। कहिलेकाहीँ परमेश्वरको स्कुल विश्वविद्यालय जस्तो हुँदैन, उजाड स्थान जस्तो हुन्छ। कहिलेकाहीँ परमेश्वरको क्लासरुम प्रोजेक्टरमा हुँदैन, केवल धुलो, घाम, मौनता र प्रतीक्षा हुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई ठुलो काम दिनुअघि सानो काममा विश्वासयोग्य हुन सिकाउनुहुन्छ। मोसाले महलमा नेतृत्वको भाषा सिके, तर उजाड स्थानमा नम्रताको भाषा सिके। महलले उनलाई बोल्न सिकायो, तर उजाड स्थानले उनलाई सुन्न सिकायो। महलले उनलाई पदको अर्थ सिकायो, तर उजाड स्थानले उनलाई निर्भरता सिकायो। आज धेरै मानिसहरू ठुलो काम चाहन्छन्, तर उजाड स्थानबाट भाग्न चाहन्छन्। हामी प्लेटफर्म चाहन्छौँ, तर प्रिपरेसन चाहँदैनौँ। हामी कलिङ चाहन्छौँ, तर क्यारेक्टर बिल्डिङ चाहँदैनौँ। हामी परिणाम चाहन्छौँ, तर हामीलाई प्रक्रिया मन पर्दैन। हामी भन्छौँ, प्रभु मलाई प्रयोग गर्नुहोस्। परमेश्वर भन्नुहुन्छ, पहिले तिमीलाई तयार पार्छु। हामी भन्छौँ, प्रभु छिटो गर्नुहोस्, तर परमेश्वर भन्नुहुन्छ, म तिम्रो घडी होइन, म अनन्त परमेश्वर हुँ। हामी वास्तवमा भन्नुपर्दा हामी नेपालीहरूलाई प्रतीक्षा गर्न निकै गाह्रो हुन्छ। हामी ढिला हुने बित्तिकै हामी तुरुन्तै प्रतिक्रिया दिइहाल्छौँ। आफै ढिला पुग्यो भने पनि हामी यसो भन्छौँ, अब नेपाली टाइम यस्तै त हो नि, बस ढिला भयो भने हामीलाई रिस उठ्छ। यतिसम्म कि यदि तपाईँले युट्युबमा कुनै भिडियो हेर्दै हुनुहुन्छ र बफरिङ भयो भने पनि धैर्य गर्ने क्षमता हामीसँग हुँदैन। प्रियहरू, 40 वर्ष उनले प्रतीक्षा गरे, त्यो पनि उजाड स्थानमा। र 40 वर्षपछि एक दिन मोसाले एउटा जलिरहेको पोथ्रा देखे। यो जलिरहेको झाडी जस्तो एउटा कुरा, तर त्यो चाहिँ कस्तो थियो भने प्रियहरू, त्यो चाहिँ नष्ट भइरहेकै थिएन। अनि त्यहाँबाट परमेश्वरले बोलाउनु भयो, मोसा। मोसाले भने, म यहीँ छु। परमेश्वरले भन्नुभयो, नजिक आऊ, किनकि तिमी उभिएको ठाउँ एउटा पवित्र भूमि हो। ध्यान दिनुहोस्, त्यो ठाउँ सामान्य उजाड स्थान जस्तो थियो, तर परमेश्वरको उपस्थितिले त्यसलाई पवित्र बनायो। तपाईँको घर सानो होला, तर परमेश्वरको उपस्थिति छ भने त्यो पवित्र स्थान बन्न सक्छ। तपाईँको कोठा साधारण होला, तर त्यहाँ प्रार्थना छ भने त्यो वेदी बन्न सक्छ। तपाईँको जीवन साधारण देखिएला, तर परमेश्वर बोल्नुभयो भने त्यो कथा असाधारण बन्न सक्छ। परमेश्वरले मोसालाई बोलाउनु भयो, मेरा मानिसहरूलाई मिश्रबाट बाहिर निकाल। अब मोसा के भन्छन्? प्रभु म तयार छु। होइन, मोसाले बहाना सुरु गरे, प्रभु म को हुँ र? उनीहरूले विश्वास गरेनन् भने के गर्ने? प्रभु म राम्रो बोल्न सक्दिनँ, बरु मिल्छ भने अरूलाई पठाउनुहोस्। कति परिचित लाग्छ होइन? परमेश्वरले बोलाउनुहुन्छ अनि हामी पनि आफ्नो सिभी होइन विकनेसको लिस्टहरू चाहिँ तयार गर्न कोसिस गर्छौँ। हामी भन्छौँ, प्रभु म बोल्न जान्दिनँ, प्रभु म योग्य छैन, मेरो पास्ट छ, प्रभु मानिसहरूले के भन्लान्, प्रभु मेरो इङ्ग्लिस अलिकति कमजोर छ, मेरो कन्फिडेन्स अलिकति लो छ, अझ कतिजनाले त मेरो आवाज पनि राम्रो छैन भनेर चाहिँ प्रतिक्रिया दिइरहेका हुन्छन्। तर परमेश्वरले मोसालाई एउटा गहिरो उत्तर दिनुभयो। उहाँले भन्नुभयो, म तिमीसँग हुनेछु। परमेश्वरले भन्नुभएन, मोसा तिमी धेरै ट्यालेन्टेड छौ, तिमी जाऊ।
उहाँले भन्नु भएन तिम्रो पर्सनालिटी उत्कृष्ट छ, तिमी राजमहलमा हुर्किएका हौ। उहाँले भन्नु भएन तिम्रो स्पिकिङ स्किल पनि राम्रो छ, तर उहाँले भन्नुभयो म तिमीसँग हुनेछु। विश्वासको शक्ति हाम्रो योग्यतामा होइन, परमेश्वरको उपस्थितिमा हुन्छ। मोसाको प्रश्न थियो म को हुँ, तर परमेश्वरको उत्तर थियो म तिमीसँग छु। कहिलेकाहीँ हामी गलत प्रश्न सोध्छौँ। हामी सोध्छौँ म को हुँ, तर सही प्रश्न के हो भने मसँग को हुनुहुन्छ। यदि परमेश्वर साथ हुनुहुन्छ भने कमजोर पनि उपयोगी हुन सक्छ। यदि परमेश्वर साथमा हुनुहुन्छ भने लट्ठी पनि चमत्कारको साधन हुन सक्छ। यदि परमेश्वर साथमा हुनुहुन्छ भने थरथराएको आवाज पनि मानिसहरूलाई स्वतन्त्रताको बाटोमा बोलाउन सक्छ। परमेश्वरले मोसाको हातमा भएको लट्ठीबारे सोध्नुभयो, तिम्रो हातमा के छ? उनले यसरी जवाफ दिए, प्रभु मेरो हातमा साधारण एउटा लट्ठी छ, भेडा चराउने लट्ठी। महँगो त्यो वस्तु थिएन प्रियहरू, त्यो राजदण्ड थिएन, तर जब त्यो लट्ठी परमेश्वरको हातमा समर्पित भयो त्यो चमत्कारको साधन बन्यो। प्रिय मित्रहरू, परमेश्वरले तपाईँको हातमा के छ भनेर सोध्दै हुनुहुन्छ। तपाईँसँग ठुलो मञ्च नहुन सक्छ, तर एउटा आवाज नै काफी छ। तपाईँसँग धेरै पैसा नहुन सक्छ, तर एउटा दयालु हृदय नै काफी छ। परमेश्वरले तपाईँलाई सोध्नुहोला, शायद तपाईँसँग ठुलो पद नहुन सक्छ, तर प्रार्थना गर्ने घुँडा छ। तपाईँसँग धेरै साधन नहुन सक्छ, तर समर्पित जीवन छ। परमेश्वरले हामीसँग नभएको कुराबाट होइन, हामीले समर्पण गरेको कुराबाट काम सुरु गर्नुहुन्छ। मोसाको लट्ठी साधारण थियो, तर समर्पित भएपछि इतिहास बदल्ने साधन बन्यो। त्यसपछि मोसा मिश्र फर्किए। त्यो सजिलो थिएन। जुन ठाउँबाट उनी भागेका थिए उनी त्यही ठाउँमा फर्किनु पर्यो। जुन दरबारबाट उनी टाढा भएका थिए त्यही दरबारमा परमेश्वरको सन्देश लिएर उनी उभिए। फारोको अगाडि बोल्नु, उनले यसरी भनेका छन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो मानिसहरूलाई जान दिनुहोस्। के फारोले तुरुन्तै यो कुरालाई मान्नुभयो? अवश्य पनि मान्नु भएन। कहिलेकाहीँ परमेश्वरको आज्ञा पालन गरेपछि समस्या घट्दैन, सुरुमा झन् बढे जस्तो लाग्छ। मोसाले गएर बोले, तर फारोको हृदय कठोर भयो। इजरायलीहरूलाई काम झन् कठिन भयो। झन् फारो राजाले इजरायलीहरूलाई पेल्न थाले। मानिसहरूले मोसालाई नै दोष दिन थाले। यो धेरै वास्तविक कुरा हो। तपाईँले परमेश्वरको इच्छा मानेपछि सबैले तपाईँलाई धन्यवाद दिन्छन् भन्ने छैन। कहिलेकाहीँ जसको लागि तपाईँ उभिनुहुन्छ उनीहरूले नै तपाईँलाई गलत बुझ्न सक्छन्। कहिलेकाहीँ तपाईँको सेवाले तपाईँलाई ताली होइन गुनासो ल्याउँछ। कहिलेकाहीँ नेतृत्व भनेको मानिसहरूको बोझ बोक्नु मात्र होइन, मानिसहरूको गनगन पनि सहनु हो। मोसाको जीवनमा पनि यो बारम्बार भएको कुरा हामी बाइबलमा पढ्न सक्छौँ। उनीहरू मिश्रबाट बाहिर निस्कन चाहन्थे, तर बाटो कठिन भयो। उनीहरूले गनगन गरे। समुद्र अगाडि आयो, उनीहरू डराए। पानी थिएन, उनीहरू गनगन गर्न थाले। खाना थिएन, उनीहरू गनगन गर्न थाले। मन्ना आयो, केही समयपछि त्यही मन्ना पनि उनीहरूलाई बोरिङ हुन थाल्यो। मानिसको स्वभाव अचम्म छ प्रियहरू। हामी पहिले भन्छौँ प्रभु खाना दिनुहोस्, खाना आयो, अब भन्छौँ यो मेनु परिवर्तन गर्न मिल्दैन। आज पनि घरमा दाल भात छ भने भन्छौँ फेरि दाल भात, बाहिर गएर 2 दिन पिज्जा खाएपछि भन्छौँ घरको दाल भात जस्तो त अरू केही पनि हुन सक्दैन। इजरायलीहरू पनि त्यस्तै थिए। मिश्रमा दास हुँदा उनीहरू रोइरहेका थिए, तर उजाड स्थानमा स्वतन्त्र हुँदा उनीहरूले मिश्रलाई सम्झिए। कहिलेकाहीँ दासत्व परिचित भएकोले स्वतन्त्रता पनि असहज लाग्न सक्छ। कहिलेकाहीँ दासत्व परिचित भएकोले स्वतन्त्रता पनि असहज लाग्न सक्छ। तर मोसाले नेतृत्व गरिरहे, किनकि उनको आँखा केवल मानिसहरूको व्यवहारमा थिएन, परमेश्वरको बोलावटमा थिए। त्यसपछि लाल समुद्रको क्षण आयो। अगाडि समुद्र, पछाडि फारोको सेना, दायाँ बायाँ कुनै पनि बाटो छैन, मानिसहरू डराइरहेका छन्। त्यो क्षण हामी कल्पना पनि गर्न सक्दैनौँ। सायद धेरैजना मानिसहरूले सोचे होला अब सकियो। अनुभवले पनि त्यो समय अब भाग्ने ठाउँ कुनै पनि छैन भनेर भनिरहेको थियो र डरले फेरि अर्को तर्फबाट अब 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 मर्ने भयो भनेर प्रतिक्रिया दिइरहेको थियो। तर विश्वासले चाहिँ एउटै कुरा बारम्बार दोहोऱ्याइरहेको थियो कि परमेश्वर अझै हुनुहुन्छ। मोसाले मानिसहरूलाई भने, नडराओ, स्थिर भएर खडा हो र आज परमप्रभुले तिमीहरूका लागि उद्धार गर्नुहुने कुरालाई हेर। यो कति शक्तिशाली वचन छ प्रियहरू। त्यो समयमा उनले भने, नडराओ, स्थिर भएर खडा हो र परमप्रभुको उद्धारलाई हेर। कहिलेकाहीँ विश्वासको सबैभन्दा ठुलो कदम दौडिने होइन, स्थिर उभिरहनु पनि हो। प्रियहरू, त्यो समय मोसाले लट्ठी उठाए र परमेश्वरले समुद्रलाई फुटाइदिनु भयो। मानिसहरू सुक्खा जमिनमा हिँड्न सके। जहाँ बाटो थिएन परमेश्वरले बाटो बनाउनु भयो। जहाँ अन्त्य देखिन्थ्यो परमेश्वरले त्यही ठाउँमा सुरुवात गर्नुभयो। जहाँ मृत्यु जस्तो देखिन्थ्यो परमेश्वरले उद्धारको मार्ग खोल्नुभयो। प्रियहरू, आज सायद तपाईँको जीवनमा पनि लाल समुद्र हुनसक्छ, अगाडि असम्भव परिस्थिति हुनसक्छ, विगतको डर हुन सक्छ, दायाँ बायाँ कुनै पनि विकल्प नभएको जस्तो देखिन सक्छ, तर परमेश्वरको लागि समुद्र पनि ढोका बन्न सक्छ। त्यसैले मेरो आज तपाईँहरू सबैजनालाई यही उत्साह छ कि परमेश्वरमा विश्वास कायम गरिराख्नुहोस्। तपाईँको लागि असम्भव भएको कुरा परमेश्वरको लागि सम्भव छ र जब तपाईँ आफूसँग भएको कुरा परमेश्वरलाई समर्पण गर्नुहुन्छ, परमेश्वरले त्यसलाई नै प्रयोग गरेर ठुलो आशीर्वाद तपाईँको जीवनमा ल्याउनुहुनेछ। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै गर्नुहोला। म सञ्जीव बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ। हवस् त श्रोता मित्र, कार्यक्रम फेथ टकबाट आजलाई हामी सबै बिदा हुन्छौँ। सुन्दै गर्नुहोला ग्रेस एफएम 107.6 मेगाहर्ज। हवस् त, धन्यवाद।